एउटा सरले बिएफएल सोध्नु भएको थियो र त्यो मैले अब त्यो यस्तो हुन्छ कि आफूले कुरेर बसेको भइन्छ 6-7 महिना, अब यसमा केही भएन भनेर हामीले त्यसबाट हात झारिन्छ, लास्टमा गएर त्यसले डबल पर्फर्मेन्स 100% पर्फर्मेन्स दिन्छ। त्यसमा अब कसलाई दोष
हो त यो एउटा चाहिँ नि ओके, सबै कुरा ठिक छ कि हाम्रो गोपाल सर। अनि एउटा कुरा चाहिँ के छ भने इफ तपाईँले चाहिँ नि इनोसेन्टली यो कुरा चाहिँ लिटरल्ली भनिरहनु भएको छ भने अलिकति बिहाइन्ड the curtain चाहिँ के चल्छ यो कुराहरू चाहिँ एकदम बुझ्नुहोस् है। तपाईँले इफ अहिले चाहिँ नि टु बी अनेस्ट यसरी भनिरहनु भएको छ भने, अनेस्टली भनिरहनु भएको छ भने यो कुराहरू चाहिँ तपाईँले एकदम क्रिटिकल्ली है स्टक मार्केटमा चाहिँ नि अलिकति बिहान हाम्रो केशव सरले भन्दै हुनुहुन्थ्यो यो आर्ट पनि हो भनेर क्रिटिकल्ली चाहिँ सोच्नुपर्छ है।
हजुर हजुर दाइ नमस्ते।
एकदम तपाईँ चाहिँ नि स्ट्रेट फरवर्ड भएर अथवा चाहिँ नि
होइन तपाईँको होइन, त्यो मैले त्यसबाट एउटा के बेनिफिट पाएँ त भन्दाखेरि सरहरू, अब मैले एउटा ब्रोकरको सिम्पथी पाएँ मेन कुरो, किनभने त्यो बेलामा तपाईँ पस्नुभयो भनेर उरेर एकचोटि तपाईँको अब ब्रोकरको नम्बर त नभनौँ होइन, म बुटोलबाट हो, तपाईँहरू काठमाडौँतिरबाट हुनुहुन्छ या अन्त कतैबाट हुनुहुन्छ होला, म बुटोलबाट हो। तपाईँको कस्तो भयो त भन्दाखेरि मैले अहिले ब्रोकरको यस्तो सिम्पथी छ कि यो मान्छेले म पैसा नहुँदाखेरि म घाटा खाएर उरेर उसलाई 10 लाख रुपियाँ आज सेटलमेन्ट गरिदिनु पर्यो भनेर त्यो एनजिपिएलको बेलामा पनि मैले तपाईँको 15% घाटा खाएर पनि मैले उसको काम रोकिदिया होइन। त्यो गरेको भएर अहिले मसित के छ
हो कि त्यो चाहिँ नि हो, तपाईँलाई सिम्प्याथी दिन्छन् होइन, त्यो कुरा ठिक छ है। यदि तपाईँले यी कुराहरू टु बी अनेस्ट भनिरहनु भएको छ भने मैले भनेको चाहिँ नि ब्लाइन्डली चाहिँ नि नलाग्नुहोस् भने हो। कुनै पनि सेक्टर कुनै पनि स्क्रिप्टमा चाहिँ नि यसरी नलाग्नुहोस्। बिहाइन्ड the कर्टेन, पर्दा पछाडि के चल्छ भन्ने कुराहरूको पनि अलिकति बुझ्नुहोस् भन्ने कुरा हो।
होइन
हेर्नुहोस् गोपालजी, धेरै
होइन होइन सर, अब त्यो बिहाइन्ड
नाम त मैले भन्दिनँ, नाम त मैले भन्दिनँ, तर मेरो कारोबार हेरेर ब्रोकरले छोडिदिन्छु भनौँ मलाई।
तपाईँले चाहिँ लिटरल्ली कुराहरू गरिरहनु भएको छ, टु बी अनेस्ट भनिरहनु भएको छ भने विचार गर्नुहोस् भने मात्रै हो। तपाईँ चाहिँ इफ छलकपट छैन भने है, छलकपट छ भने त तपाईँ कागै हो होइन, होइन भने हाम्रो
होइन होइन
गोपाल दाजु, मलाई पनि
रमिता दाजु।
तपाईँलाई होइन, तपाईँलाई
ब्रोकरले सहानुभूति राखेर, मलाई पनि ब्रोकरले सहानुभूति राखेर मेरो कारोबार हेरेर छोडिदिन्छु तिमीलाई भनौँ हेर।
हो।
पटक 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 त्यस्तो भनौँ मलाई।
के गर्नुभयो त, ल्याउनु भयो त
चाहिँ अलि मिलेन।
छोरी?
गोठै उठाउनु पर्ने भएर नल्याउनु भयो होला नि।
ब्रोकरको छोरी ल्याउनु भयो कि बुढी ल्याउनु भयो?
गोठै उठाउनु पर्ने भएको भएर नल्याउनु भएको होला नि।
होइन, यस्ता यस्ता सेयर त किन्ने छोरी मेरी यस्तो बिग्रेकी छोरी उठाउँछ भनेर अफर गरेको छ।
अब ऊ त्यो एनएफएस जस्तो सेयरमा सर्किट लाग्ने भएपछि मेरी छोरी कम छ र भन्छ डाम्नोले।
एनएफएसको त तपाईँको मोटामोटी अब
कुरै नगरौँ एनएफएस त 5000 हो क्या एनएफएस।
5500 प्रष्टै देखिसक्यो, 5000 भनेर यहाँ 500 घटाउनु पाइन्छ।
को हो त्यो बजार घटाउने? 5500 भन्ने चाहिँ को हो फेरि? 5720 इन्डेक्स, 5720।
होइन, त्यसमा तपाईँले।
हो त हरियाली। अब
आयो आयो।
कामना सेवा एकदम लामो समयसम्म एकुमुलेसन भएको थियो है, 2 हप्तासम्म नबढेर आज गजबले ब्रेकआउट दिएछ है।
आजबाट फेरि चल्यो आजबाट।
सर यो अहिले चाहिँ स्वावलम्बनमा चाहिँ 7 पोइन्ट समथिङ रहेछ, तर एक महिनापछि यो साउन मसान्तभित्रको अडिटेडमा 5% आयो भन्दा तल आयो भने अझ बेटर नि होइन यो?
त्यो बेटर त छँदैछ, तर दिनु पाउँछ कि उसले, खासै समस्या छैन। लास्ट टाइम पनि तपाईँको 12 कि कति हुँदाखेरि दिनु पाएको थियो कि उसले। मसँग थियो कि मसँग 4-5 वर्षदेखि नै छ त्यो किता, त्यही भएर थाहा भएको मलाई।
12 होइन सर, 12 त कभरेजै हुँदैन होला, 12 थिएन होला।
तर 12 चाहिँ दिएको हो, 12 थिएन, 12 चाहिँ दिएको।
होइन, मतलब 5%भन्दा माथि नै थियो कि उसको।
ए अँ, त्यो त हो, त्यो त हो।
त्यो 5% माथि नै थियो।
त्यो 5% भन्दा एनपिएल माथि भएकोले के अरे ए माइक्रोले बोनस दिन पाउँछ कि पाउँदैन भनेर चाहिँ यो प्रकाश दाईलाई सोध्नुपर्छ है, टिपेर राखेछ।
ल ल, प्रकाश सरले
मेरो रजिस्टरमा लेखेर राखेको छ नि बसन्तजीले, के भयो च्यालेन्ज गर्नुभयो होइन? रजिस्टरमा
एबिसी एबिसी
15%।
खोज्यो भने त्यो लेखेकै छ नि, त्यो लिखितमै छ नि।
एबिसीले चाहिँ पाउँदैन होइन।
तैपनि बसन्तजीले भनेको कुरा पुग्या हो, त्यो बेलामा पुग्या हो।
डीले घले चाहिँ पाउँछ।
हेर्नुहोस्, बसन्तजीले के भन्नु, दिन्छ दिन्छ 5 वर्ष 7 वर्ष होइन, यो दिन्छ दिन्छ भन्नुभएको थियो, पुगेकै हो।
प्रकाश सरले डायरीमा लेख्नु भएको।
पोहोरको कुरा हो।
अनि बाप रे बाप, प्रकाश दाई यार, त्यो फरवर्डको त बुक भ्यालु 288 यार। ओ my God.
अनि त्यो उसको नि तपाईँ खुचिङवाला कम्पनीको
कोचिङवालाले रिपोर्ट ननिकालेर हेर्नु त प्रकाश दाई, किन यस्तो लुकाएको? त्यसको त्यो 40 पोइन्ट के अरे 45 इपिएस किन
खुचिङवालाले निकाल्छ, राम्रो आउँछ अरे त भने तपाईँले भने होइन, तपाईँले
ए प्रकाश सर,
दाइले
अस्ति नै
खुचिङ र
अहिले नामै लिएर बोल्न थाल्नुभयो सजन सर, हाल्नुभयो
प्रकाश सर, खुचिङ र अरूको डिफरेन्स 300 थियो, अब बराबर भइसक्यो।
किने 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 बुढाले? मैले जमानामा भनेको होइन, मैले जमानामा भनेको किनेनन् होइन, पछि किने बुढाले, किने किने।
हजारमा किने बुढाले।
अहिले म फेरि अब मैले किन नकिन, तर खुचिङवाला कम्पनीले त तपाईँले भने नि एनआरआइसीको सेयर बेचेछ यसले भनेर तपाईँले भने होइन,
यो समय भन्ने कुरा कस्तो है, मैले सकिनँ, मैले सकिनँ।
जग्गा नि बेचेछ, जग्गा नि बेचेछ, के के भने होइन तपाईँले भने, मलाई त
त्यसको त
हो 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 प्रकाश सर, हो।
के थाहा।
जग्गा बेचेको बैना फिर्ता गरेर हिजो भर्खर थाहा पाएँ मैले,
हजुर
तर खुचिङ भन्दा नि,
बैना फिर्ता गरेर
जग्गा बेच्ने भनेको कुरा बैना फिर्ता लियो रे कि जग्गा अब नबेच्ने भयो रे दाइ।
तर सजन सर, खुचिङ भन्दा त प्रकाश सरकैले राम्रो गरेछ है।
ला फिनिस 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 फिनिस।
प्रकाश सरकैले राम्रो गरेछ है, खुचिङ भन्दा त प्रकाश सरकैले राम्रो गरेछ।
हजुर मैले भने
तपाईँकोले राम्रो गरेछ है खुचिङले भन्दा। खुचिङ 1000 हुँदाखेरि त्यो 725 थियो प्रकाश सरको, अहिले हजार हजार भइसक्यो दुइटै।
हजार हजार भन्नाले कुन चाहिँ?
एसपिआइएल आज बढेको होइन, आज पनि हजार त नआयो क्या।
ए एसबिआई होइन, एसबिआईमा त के के फन्डा,
एसबिआई होइन, एसपिआइएल।
त्यही त एसपिआइएलमा के फन्डा छ है।
SPIL, S, S for S,
म भन्दैछु, एकछिन पख्नु प्रकाश।
सुन्नुहोस्,
Shanti, P for Prakash, I for Indu, L for Lucky, SPIL।
त्यो एसपिआइएल यस्तो बाठो, एकछिन है Prakash, एकछिन पख्नु न प्रकाश दाइ। त्यो के अरे एसपिआइएलको अपरेटर यस्तो बाठो छ यार, त्यो सर्किट हान्न सक्छ त्यसले, हान्दैन कि, खाएको छ खाएको छ खाएको छ होइन, त्यो सर्किट चाहिँ नहान्ने के, माथि चाहिँ नलैजाने, यस्तो बाठो अपरेटर। मैले माने, मैले पनि किनेँ, अनि त्यो हेर्दा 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 किनेँ मैले नि अस्ति नै।
तपाईँको त्यो पहिलो हजारिया खुचिङवाला पहिलो हजारिया हुँदा यो 725तिर हल्लिरहेको थियो, एसआइसिएल 740तिर हल्लिरहेको थियो। त्यो प्रकाश सरलाई त के छ र, प्रकाश सरको खुचिङ। तर प्रकाश सरलाई लोभ चाहिँ धेरै लाग्छ है, लोभ धेरै लाग्छ, त्यो बेचेको ओरेको भनेर प्रकाश सर हानिएको पनि हुनसक्छ है। कति पर्सेन्ट
अझ यो माइक्रोको राम्रो रिपोर्ट आउँदा पनि खासै त्यति बढ्न सकेन है।
मैले त
सेलिङ आयो लास्ट लास्टतिर, पहिला राम्रो बढाएको थियो।
के को
माइक्रोको
माइक्रोहरूको अब ऊ छ नि त।
होइन यार, कति कति बढ्न पर्ने यार, दिनदिनै सर्किट हान्नु पर्ने। म त यहाँ म त पोर्टफोलियो हेरेर कसम भने म त तर्सेर ढल्ली बेला हुन लागिसक्यो बढेको देखेर। कति बढ्यो कति बढ्यो, आमामा।
बढा बढा भनेर नबढेकोलाई तनाव हुन्छ। बढा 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 भनेर सुनेर च्याट पनि लेख्दैनन् फेरि कोही। तर
म त साँच्ची ढल्नु आँटिसक्यो, ढल्नु आँटिसक्यो, त्यो बढेकै देखेर, धेरै बढेको देखेर ढल्नु आँटिसक्यो। आज त टिएमएसै खोलिनँ मैले डरले क्या, बेच्छु बेच्छु जस्तो लागेर। अनि वाइफ के अरे चाहिँ नि वाइफको टिएमएसबाटै हेरेर बसेँ कि अब के गर्ने
खुचिङ, तर खुचिङले चाहिँ खै रिपोर्टै ननिकालेर यस्तो स्लो भए हो त कि के हो त?
अब त्यो लुका लुका लुका
अनि सजन सर त्यो नेसनल माइक्रो फाइनेन्स पनि 245 आएछ है बुक भ्यालु।
डिडिबिएल पनि 200 प्लस आउँछ है, त्यो नि भनिदिइरहेको छु।
बुक भ्यालुकै कुरा गर्ने भने त स्वावलम्बनको 250 जस्तो छ नि, गजब छ नि, झन्डै 250।
तर खोइ अब मैले त हाई क्याप माइक्रोतिर त राम्रै अब कहिले आउँछ चाहिँ थाहा छैन, आउन चाहिँ रनको तातिन्छ जस्तो लाग्छ त्यता। त्यो अब हेऱ्यो, अब लो क्याप माइक्रो 4 गुणा बढाएको छ, त्यो बिचरा 30% नै बढाएको छैन कोही कोही त।
सरहरू, बुक भ्यालु हेर्ने भने नेपाल ब्याङ्कको पनि हेरौँ है, ब्याङ्कको, फाइनेन्सको होइन, ब्याङ्कको एनबिएल, त्यसको बुक भ्यालु
अब राजेशजी, बुक भ्यालु नेपाल ब्याङ्कको त्यो प्रत्येक ठाउँको त्यो उसको बिल्डिङको घरको भ्यालुएसन गरेर राखेको हुन्छ। अब त्यो नबेच्नु, न त्यसमा गएर कोठा लिएर बस्नु, न के गर्नु, के गर्ने हो राजेशजी?
त्यो त अझै बढ्छ रिभ्यालुएसन अरू कम्पनीले चाहिँ सुन्नु, अरू कैयौँ कम्पनीले सुन्नु न, त्यो एनआरएन सेरानन त्यस्ता तिनी के के छन्, तिनीहरूले जस्तै रिभ्यालुएसन गर्ने भनेदेखि त तपाईँको चाहिँ कति आउँछ आउँछ, 700-800 आउन सक्छ।
यो कुरा बारम्बार भन्छ क्या हामी।
जे होस् मान्छेहरूले बुक भ्यालु हेर्न लागेछन् है, बुक भ्यालु हेर्न लागेछन्, बडो खुसी लाग्यो।
तर एउटा कुरा चाहिँ के भने जसको चाहिँ घर आफ्नो छ, जसको घर छ त्यसको चाहिँ किने हुन्छ क्या। उनीहरू भनेको लङ लास्टिङ वेले यहाँ अपरेसन, बिजनेस अपरेसन गरे हुन्छ। जो भाडामा बसेको हुन्छ भोलि बन्द गरेर गइदिन्छ कि के थाहा, बन्द गरेर गइदिन्छ कि के थाहा।
ए के अरे घुमन्ते सर, झन्डै त्यो एससिबी किने यार,
हजुर।
हजुर।
मैले झन्डै एससिबी र इबिएल किने यार। बरु चाहिँ नि
केएससीबीको त आफ्नै बिल्डिङ हो नि, बानेश्वरको आफ्नै
हजुर हुनुहुन्छ।
एकछिन
हो, उता लाजिमपाटको आफ्नै हो, लाजिमपाटको आफ्नै हो।
ए, यो स्वावलम्बनले आज रिपोर्ट निकालेर स्वावलम्बनको सेयर छ भने तपाईँसँग
त्यो बसन्तजी बोलाउनु पर्छ,
एकछिन है।
रिपोर्ट यसले राम्रो निकाले रहेछ।
बसन्तजीलाई बोलाउनु पर्छ।
निकाल्न चाहिँ अरूको तुलनामा पैसा अलि सस्तो छ यो। अब आज 1150, 1230 जति नै पुगेको रहेछ, थेक्न नसकेर आउनु चाहिँ 1150मा आएछ।
हो, 15% आउँछ तपाईँको, 15% डिभिडेन्ड आउँछ।
रिपोर्ट त एकदम आउटस्ट्यान्डिङ निकालेको त्यसले।
अनि 15% खाने भयो त प्रकाश भाइ, 15% खाने भयो त।
तपाईँको खुचिङले नि 15% भन्दा धेरै दिँदैन कि अर्को वर्ष तपाईँको खुचिङ कम्पनीले।
साना किसानको त अब पहिलादेखि नै राम्रो, अब त्यो होलसेल मार्केटमा राम्रो निकाल्दै आएको हो। यसले चाहिँ यसपालि अब इपिएस 37, डिपिएस 33, बुक भ्यालु 250 गरेर निकालेछ।
अनि बिल्डिङै हेर्ने हो भने त नेपाल ब्याङ्कको बिल्डिङ त मुटु मुटुमा छ त हौ राजधानीको।
अब यसको एउटा अलिकति समस्या भनेको दिन त पाउने त त्यही 15% हो दिए, तर गए वर्ष नि 7% कति एनपिएल थियो, अहिले पनि 7.92 चाहिँ एनपिएल रहेछ
होइन सजनजी, तपाईँको खुचिङ कम्पनी, तपाईँको खुचिङ कम्पनीले नि 15 भन्दा धेरै दिएछ भने म देश छोडिदिन्छु।
ल सुन्नु है, सुन्नु सदन सर, ओपन च्यालेन्ज आयो, ओपन च्यालेन्ज आइसक्यो।
यसको। अब एनपिएल भयो भने दिन चाहिँ दिएन तर।
तपाईँलाई ओपन च्यालेन्ज आइसक्यो।
हेर्नु सजन बदल, तपाईँको खुचिङ कम्पनीले पनि 15 भन्दा बढी दियो भने म देश छोडिदिन्छु, भानुआटो जान्छु।
हस् प्रकाश दाइ, हस्। म त अब जे भने पोर्टफोलियो यत्रो यो पोर्टफोलियो ढल्ने गरी बढाएको छ यार, मलाई जे भने नि हस् भनिदिन्छु म त अब।
होइन, बढेछ त, अब त्यो बढेछ, मैले केही नबढोस् त भन्दिनँ नि, बढोस्। अब किन भन्दा हामी सेकेन्डरी मार्केटमा छौँ त, हामी प्राइमेरी मार्केटमा छैनौँ। तपाईँको खुचिङ कम्पनीले जतिसुकै त्यो 30-40 जतिसुकै त्यो एनुअल ऊ निकाले पनि उसले दिने भनेको
60 60 रे, 60 रे।
त्यो त हाम्रो सजन बहादुरले निकाले अडिटर होइन के अरे, सजन बहादुरले भनेको 60 त
कस्तो 40.40 हो अब के अरे फोर्थ क्वार्टरमा 40 इपिएस।
कति रे, कति रे, कति रे, कति रे?
अहिले
40को वरपर। त्यो पहिलोमा 60 थियो, दोस्रो के अरे तेस्रोमा 50 छ के अरे, अहिले चौथोमा चाहिँ 40को वरपर आउँछ।
50 छ।
जे होस् 15 हो क्या तपाईँले पाउने चाहिँ, त्यसको डिभिडेन्ड पाउने 15 हो।
हस् हस् प्रकाश दाइ।
पोहोर पनि तपाईँले यही फन्डा हाँक्नु भएको थियो, त्यसको 35 कि कति थियो?
तपाईँले त्यो पोहोर हेर्नु त, त्यो 10% 10% भने खुचिङ भन्नुभयो, 10% भने बेला खुचिङ भन्नुभयो, त्यहाँपछि त्यसमा त ट्रेडै गर्नेले पनि 25 10 35 त त्यतिखेरै खाए प्रकाश सर। एक वर्ष त पर्खिनै परेन।
820 कि 30मा थियो त्यो खुचिङ, त्यो डिक्लेयर गरेको 820
800 नै थियो, डिक्लेयर गरेको दिन त
800 रुपियाँ थियो,
कि?
880 थियो, 880 थियो त्यो दिन त।
800 रुपियाँ थियो।
त्यो यस्तो हो के अरे घुमन्ते सर, त्यो दिन 800 रुपियाँ थियो ठ्याक्कै, यो के अरे चाहिँ अनि घटेर त्यो दिन 775सम्म आएको थियो। त्यही दिन बिहान हो यो के अरे यो के अरे काइते बुढाले माथि आएर केही पनि भनेन, माथि आयो।
हो,
अनि त्यसपछि यहाँ के अरे एनआइसिएल 10% कुचिङ फिनिस भनेर हिँड्यो।
होइन, 10% त कसले
त्यहाँबाट दुश्मनी सुरु भयो मेरो,
त्यत्रो 800 हालेर 10% खुचिङ त हो नि।
पनि दिन्छ भनेर उता 800 हालेर 10% भन्यो।
होइन, त्यही दिन सर्किट हाने हो, एडजस्ट भएको दिन,
अब सेकेन्डरी भाउ बढ्ने भने
मलाई त यो बोनस दिनुभन्दा बरु
त्यहाँबाट दुश्मनी बढ्यो।
त अर्कै कारण छन् नि त।
बोनस दिनुभन्दा बरु कम्पनी बलियो बनाउन ठिक लाग्छ जस्तो लाग्छ है।
एडजस्ट भएको दिन सर्किट हाने हो सदन सर।
अनि म त डाई हार्ड के अरे चाहिँ नि के अरे भक्त होइन त, अनि प्रकाश दाईको पहिला त्यहाँबाट दुश्मनी बढ्यो।
जिबिएलबिएसले अहिलेसम्म केही पनि देखाएन, तर मूल्य त राम्रै पुगेको छ। कम्पनी बलियो भएर त पुग्यो होला नि होइन?
होइन, तर त्यो कम्पनी भनेको खुचिङ कम्पनी पुरानो कम्पनी हो क्या, यति चाहिँ हामीले मान्नुपर्छ, धेरै पुरानो कम्पनी हो।
त्यो दिनु र नदिनु छुट्टै।
उसमा अब सिस्टमहरू क्यालिब्रेटेड भएर अपरेसनलमा छन् के, यो नयाँ आएका ती झारहरू जस्ता छैनन् के, उसको पुरा एउटा सिस्टम डेभलप भइसकेको छ। त्यो भनेको त्यस्तो कम्पनी हो।
दाइले प्रशंसा गर्न थाल्नु भयो यार।
होइन, उसले होइन, त्यो कम प्रशंसा होइन, मैले भएको कुरो भनेको छु त, भएको कुरो त्यो खुचिङ
ए प्रकाश दाइ, सबैले बुझिसक्यो कि, सबैले बुझिसक्यो।
नयाँ नयाँ भन्नेमा सबै झार चाहिँ हुँदैनन् दाजु।
कम्पनी चाहिँ सबभन्दा पुरानो होइन, सबभन्दा पुरानो होइन खुचिङ कम्पनी
हेर्नुहोस्, त्यस्तो प्रोसिडर फलो गरेर आएको कम्पनीहरूलाई झार भन्न चाहिँ मिल्दैन दाजु।
नयाँ आउने झन् स्मार्ट हुन्छन् है, कम्पिटिसन गर्न सक्ने भएपछि झन् कम्पिटिसन गर्न सक्ने अवस्थामा झन् स्मार्ट।
होइन। नयाँ कम्पनीहरू के भन्छ नि, सिस्टमहरू क्यालिब्रेसन भइसकेका हुँदैन के, क्यालिब्रेसन राम्ररी
किन सर, अहिले अलरेडी क्यालिब्रेसन भएर आएको हुन्छ नि। तपाईँ के कुरा गरे दाजु यार, यत्रो सिनियर मान्छे
नयाँ सिस्टममा भिज्छन्
होइन।
भएर तपाईँ।
कस्तो क्यालिब्रेसन हुन्छ भने अब त्यहाँको एकजना सिइओ, एक दुईजना म्यानेजरहरू चाहिँ क्यालिब्रेटेड हुन्छन् नयाँ
दाइ झन् तिनीहरू त, बरु पुरानोलाई चाहिँ नयाँ सिस्टममा आउन गाह्रो हुन्छ।
हो प्रकाश सर, अस्ति हेर्नु न त्यो
कम्पनीहरूमा, एक दुईजना सिइओ, एक दुईजना म्यानेजरहरू चाहिँ क्यालिब्रेटेड हुन्छन्, तर सिस्टम एज सच क्यालिब्रेटेड हुँदैन, यो बुझ्नुपर्छ तपाईँहरू।
डिभिडेन्ड त्यो सेयर तिनीहरूले डिभिडेन्ड घोषणा गरे होइन अस्ति, हो कि प्रकाश सर? पुरानोले त्यस्तो गर्थ्यो हो कि त्यो सिएलआईले अस्ति के गर्यो, 26% हामीलाई दिन्छु भनेर नोटिस टाँसेन, चिप्काएन।
कसले त्यो सिस्टम क्यालिब्रेट नभए हो नि त त्यो त, उनीहरूले सिस्टम क्यालिब्रेट नभए तर त्यो आउनु त आउँछ, तर सिस्टम क्यालिब्रेट नभए हो नि
हो।
योपालि आउँछ है, योपालि यो सिजनमा आउँछ।
त। तर त्यो खुचिङ कम्पनीको त सिस्टम क्यालिब्रेटै भइसकेको छ कि।
यो पालि आउँछ, त्यो बेलामा त क्यापिटल गेन राम्रै खाइयो त, चिप्काको भरमा पनि त खाइयो त, खानेले त क्यापिटल गेन गरे त।
खानै खानु खायो नि फेकेहरूले, सिएलआईमा जति त कसैमा खाएनन् होला। फेकेहरूले 400मा आउँदा किनेर 600मा सब फिनिस गरिसक्यो।
अनि
फेकेहरूले
दाइ चियालाई अझै मसँग
अनि
खानु खायो नि।
छ है, अझै पनि मसँग छ है,
अनि प्रकाश दाई, प्रकाश दाई, प्रकाश दाई, होइन योभन्दा अगाडिको बुलमा के त्यो एनएलआइसी यस्तो दौड्याएको थियो है, त्यो एउटा सर्टेन टाइम पछि होइन, योपालि कस्तो दौडेको यार लार्ज क्याप यार एनएलआइसी।
अझै पनि मसँग छ।
आजबाट त एसआइसिएलले पनि त ठाउँ ताल ल्याउन लागेको थियो, के हो गुरु? यो त दाजुभाइ जस्तो लाग्छ फेरि लाइफ र नन लाइफ।
गर तपाईँहरूकै अब छ आफ्नो, बढ्दैन हेर्नुहोस्, मैले भने बढ्दैन, मैले बढाउन नि सक्दिनँ, कुरो त्यहाँनिर छ क्या।
दाजु सक्यो भिनाजुको छ क्या हो?
म हजुर,
प्रकाश दाजु छ भिनाजुको छ क्या हो?
मसँग भिनाजु मिन्स
छैन छैन, शालीको छैन है, छैन
भिनाजुको मिन्स सालीको।
मैले
छैन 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 प्रकाश सरसँग।
ए भिनाजु मिन्स सालीको होइन, त्यो छैन।
अँ, छैन।
अनि के अरे
प्रकाश सरसँग भएको
थियो थियो त्यो थियो।
प्रकाश दाई,
That was a good stock when it was SIC, it was a good stock. It has given very good return. It had given very good return. SIC was a very good script. पछि त्यो एलजिएल इटसेल्फ
लुम्बिनीसँग जाने बेलामा, प्रकाश सरले लुम्बिनीसँग जाने बेलामा भएको बोनस सोनस सब फालिदिएर फिनिस गर्नुभयो होला। प्रकाश
अहिले
होइन, त्यो एलजिएल
सर त बाघ।
पनि गुड राम्रो छ है।
पनि आफैमा राम्रो थियो। हाम्रो मूल सर हुनुहुन्थ्यो नि त्यसमा एलजिएलमा नि।
अहिले पनि सालीको त राम्रो छ बिजनेस ग्रोथमा तपाईँको शिखर पछि नै दोस्रोमा आउँछ बिजनेसमा।
होइन, एलजिएलमा मूल सर हुनुहुन्थ्यो नि, मूल सर हुनुहुन्थ्यो। होइन, त्यो सालीको नि it is good company, किन भन्दा दुईटा राम्रो कम्पनी मिलेको छ, त्यसको साइनर्जिस्टिक इफेक्ट आउनु पर्ने, तर जति हामीले सोचेका थियौँ त्यति आएको छ कि आएको छैन त्यो त तपाईँहरू सेयर होल्डरहरूलाई थाहा होला।
प्रकाश सर, तपाईँ मलाई एउटा डाउट छ है, तपाईँसँग यसको बिबिएल छैन जस्तो लागेको छ। त्यो थुप्रो महिना भयो कुरा एक दिन गर्नु भएन। त्यो बढ्न पनि 859 70बाट बल्ल 1000 चान्चुन पुगेर छ। तपाईँसँग छैन हो प्रकाश? आरएमडिसी मिसेसजी तपाईँले बेच्नुभयो भन्नु न, मैले छैन जस्तो लाग्दैछ।
म तपाईँहरू जस्तो फ्रिक्वेन्ट बाई सेल गर्दिनँ कि कुनै पनि स्टकहरू, कति गर्छु जब मलाई राम्रो रिटर्न।
तपाईँ अरू माइक्रो 3 गुणा 4 गुणा भइसक्यो, तर पनि एक दिन आएर तपाईँले यसको बिबिएलको कुरा गर्नु भएन। त्यो 870मा थचारेको थचारे बस्या बसै गरौँ।
होइन दाइले त्यो बस्ने स्टकको प्रचार गर्नुहुन्न, बेच्ने स्टकको चाहिँ भोलि आएर चाहिँ भोलिलाई बेच्ने छ भने टक्क प्रचार गर्नुहुन्छ, भोलि
तर तपाईँ
ऊ हाम्रो बिआईले ल्याप्लास ट्रान्सफर्मेसन,
खेल्नुहुन्छ, त्यही हो कि।
अब सिबिबिएल चाहिँ दाजु, सिबिबिएल चाहिँ 1500 भएपछि आफ्नो थिएन भन्नुहुन्छ फेरि तपाईँले।
ल्याप्लास ट्रान्सफर्मेसन अनि फोरियर।
छ छ प्रकाश सरसँग दुइटै छ, त्यो हाइक्याप दुइटै छ क्या, तर बोल्नु भएन क्या एक दिन।
अघि यहाँ।
मैले भनेको स्टकहरू, मैले राम्रो स्टकको मात्रै नाम लिन्छु।
ओ बिएस सर, यो एउटा के डेभलपमेन्ट आज
मसँग irrespective of whether I have or I don't have, मलाई मतलब छैन त्यसको।
अनि सिबिबिएल राम्रो होइन त दाजु, के कुरा गरिबसेको हजुरले?
सिबिबिएल राम्रो हो त, मैले कहिले नराम्रो भनेको छु? सिबिबिएल कहिले नराम्रो भनेको छु? सिबिबिएल कहिले नराम्रो भनेको छु?
यो डेभलपमेन्ट चल्दाखेरि यो कामना स्याहार र साङ्ग्रिलाको 36को आँकडा छ क्या, एउटा चल्दा एउटा नचल्ने हुँदो रहेछ।
CBBL is very good stock.
साँच्चै भन्नु भने ल अब एकछिन तपाईँहरू स्टक एकदम उ सिबिबिएलको साँच्चै भन्नु भने सिबिबिएल हाम्रो नेपालमा माइक्रो फाइनेन्सको कन्सेप्ट ल्याउने नै सिबिबिएलले नै हो।
मैले त प्रकाश दाई, प्रकाश दाई, प्रकाश दाई, प्रकाश दाई, यो पुरानो स्टकहरू छ नि, यो एनएलआइसी।
सिबिबिएल, एनइबिएल पख्नु न त अब भनाइदिनु न त।
भोलि चल्छ मिस्टर सर।
अनि सिबिबिएल, एनयुबिएल यिनीहरूले सुरु गरे हो क्या हाम्रो हरिहर देव पन्तहरूले।
दाइ, डिडिपिएल नि दाइ, डिडिपिएल।
एनइबिएल त अब दाजु पन्तले नै गरे भएर दाजुले सपोर्ट गरे भन्छन् नि त।
डिडिबिएल त पछि आएको, डिडिबिएल त पछि फेरि त यो एनइबिएल, सिबिबिएल त्यताबाट सुरु भएको क्या।
दाजु।
नेपालमा माइक्रो फाइनेन्सको कन्सेप्ट सुरु भएकै हाम्रो हरिहर देव पन्त हुनुहुन्छ नि, उहाँहरूले सुरु गरे हो। हेर्नुहोस्, उहाँ भनेको अब वरिष्ठ होइन, वरिष्ठ। अब अहिले बङ्गलादेशमा जुन युनुस, अहिले मोहम्मद युनुस के युनुस हुनुहुन्छ नि, अब त्यो कन्सेप्टबाट डेभलप भएको हो यो। हाम्रो नेपालमा नि माइक्रो फाइनेन्स आउनुपर्छ, माइक्रो फाइनेन्सले हाम्रो रुरल पोभर्टी एलिभेसनमा हेल्प गर्छ भनेर त्यो बेलामा कन्सेप्ट आएको हो। हेर्नुहोस्, यो चाहिँ थ्योरिटिकल नलेज। अब प्र्याक्टिकल अर्थात् अर्को सेकेन्डरी नलेज भन्दा सिबिबिएलको जुन बेलामा जुन प्राइमेरी सेयर त्यो किन्ने मान्छे छन् नि 100 रुपियाँमा अथवा जुन प्रमोटर, आज they are the richest person in this world. In this world त नभनौँ, इन this world त नभनौँ, अलिक बढी नै हुन्छ त्यो, अलिक बढी नै हुन्छ त्यो। They are one of the richest भनौँ न, one of the richest people. सिबिबिएलको जसले प्रमोटर हालेर अहिलेसम्म बसेको छ, because every year it is giving a very handsome return, handsome dividend, handsome dividend in the form of bonus shares, bonus shares every year.
प्रकाश दाई,
के अब तपाईँले हेर्नुहोस्, त्यसको डिभिडेन्ड हिस्ट्री हेर्नुहोस्। अब तपाईँले त्यस्तो खाले एनइबिएलकै हेर्नुहोस्, एनइबिएल अहिले अलि पछाडिको समयमा चाहिँ अलिकति चाहिँ त्यो कर्मचारीको समस्याले गर्दा अलिकति
अलि एनपिएलले सताछ प्रकाश दाई, अलि अलि धेरै नै सताछ एनइबिएलले।
हो, अहिले अलिक कर्मचारीको त्यहाँ होइन, एनपिएल भन्दा पनि कर्मचारीको अलि के अब कर्मचारीहरू होइन, फेरि हाम्रो नेपालका कर्मचारीहरू त हेर्नुहोस्, यति प्रजातन्त्र आएको छ कि नेपालका कर्मचारीलाई, नेपालका कर्मचारी जस्तो प्रजातन्त्र संसारमा कसैलाई पनि छैन।
प्रकाश दाई,
नेपालका कर्मचारी जुनसुकै सरकारी, अर्ध सरकारी, गैर सरकारी सङ्घ संस्थाहरूको कर्मचारी जस्तो प्रजातन्त्र कसैलाई नै आएको छैन। हेर्नुहोस्, डाइरेक्ट कुरो म भन्छु, यिनीहरूले
प्रकाश दाई, प्रकाश दाई, यो लार्ज क्याप माइक्रो छ नि, यो राम्रो राम्रो फन्डामेन्टल भएको, यो चाहिँ नेटवर्थ हाई भएको, यो चाहिँ किन किन है त्यो मेरो मनबाट क्या, त्यो एनएलआइसी 50% बढ्यो नि छोटो समयमा, यिनीहरू चाहिँ 50% बढ्छ जस्तो लागिरहेछ है मलाई बढेपछि। किन किन क्या त्यो एसडब्लुबिबिएल, एसकेबिबिएल, एनयुबिएल, डिडिबिएल, सिबिबिएल यहाँ छ नि यहाँ अनेक, यो त चाहिँ बढेपछि त्यो 50 एकैचोटि बढेपछि अनि ला भनी बनाउँछ जस्तो लागिरहेछ मनबाटै।
होला नि त, मसँग पनि कुनै एउटा माइक्रो त होला नि त, के हो, म पनि त्यो कङ्गालै त होइन होला नि त। हाम्रो कङ्गाल बजार आउँछन् नि अर्को रुममा, म नि कङ्गाल एउटा माइक्रो त मसँग नि मैले पनि राखेको छु होला नि त, एउटा दुइटा माइक्रो त।
दाजुले आफ्नै बन्धुको माइक्रो राख्नु भएको छ क्या हो एनयुबिएल?
होइन,
ल है, ल प्रकाश दाइ, बजारका विज्ञ अनुभवी लगानीकर्ता आउनुभयो है।
मैले भनेको कुरामा तपाईँहरूले चाहिँ मैले स्क्रिप्टमा कुनै उ गरेँ भने मैले राम्रो स्क्रिप्टमा मात्रै नाम लिन्छु, मैले कहिले खाने उसको नाम ल्याए हुन्छु, यो फलाना फलाना के के तपाईँ यो सिङ्टी झिङ्टी पिङ्टी टिङ्टीहरूको नाम ल्याए हुन्छु मैले, नाम ल्याए हुन्छु मैले। मैले कुथली बुखली सुथली सुतलीको नाम ल्याए हुन्छु भन्नुहोस्।
के साह्रो
दाजुले नाम नलिएर के गर्नु?
त्यही काम नलाग्ने भन्दै अनि त्यही उड्ने फेरि।
अब नाफा फेरि यहाँ अनफर्चुनेटली फर्चुनेटली फर्चुनेटली अनफर्चुनेटली हाम्रो साथीभाइले नाफा त्यसैमा कमाएछन् फेरि हेर्नुहोस्।
कमाए कमाए। उहाँ हाम्रो एलेक्स दाइले मिठो छापे,
कमाए नि पुरा पुरा छापे, नोट छापे, नोट छापे, छापे छापे, नोट छापे,
प्रिन्टै गरे जस्तो छापे।
छापे, प्रिन्ट गरे राष्ट्र ब्याङ्कको त्यो टक्सार विभागमा,
प्रिन्ट गरे अरे, प्रिन्ट गर्न नभ्याउने गरेर छापे, प्रिन्ट गरे भने त्यति हुँदैन त्यो पैसो दाजु।
टक्सार विभागमा गएर छापे, तिनले छापे।
हो,
अब मैले के गर्ने?
छापे छापे छापे।
छापे
ल दाइ, हामीसँग चाहिँ
प्रिन्ट गर्नु पर्ने भयो भए त्यो प्रिन्टरै ह्याङ ह्याङ हुन्थ्यो दाजु, त्यसरी छापे हो छाप्नु पर्ने।
हो हो हो। ल हामीसँग चाहिँ पुराना लगानीकर्ता 20औं वर्षको अनुभव खारिएका खारिएका लगानीकर्ता सन्जु बाबा आउनु भएको छ, उहाँको कुरो सुनौ अब।
छापे त अब एनएफएसमा छापे, हेर्नुहोस् एनएफएसमा छापेनन्। ल डाइरेक्ट डाइरेक्ट।
ल सन्जु बाबा,
यो प्रश्न चाहिँ प्रश्न कसैलाई होइन, प्रकाश दाईलाई त हुँदा पनि हुँदैन, यो सज्जनलाई पनि होइन, रिया बहिनीलाई पनि होइन, होइन? यो पुरुषोत्तमजी त अब खै कुनै मलाई थाहा छैन त्यति। यो विचार भन्ने बिचमा मान्छे आछन्।
तपाईँलाई हो क्या दाइ?
अँ, यो मलाई होइन, यो विचारजीलाई म के भनिदिन्छु भने नि, यो विचारजी त्यो पुरानो दुःख पाएको हैरान भएको सेयर मार्केटबाट भएको चिजबाट उम्किन मिल्छ भने त्यहाँबाट चाहिँ सबभन्दा पहिला एक नम्बरमा चाहिँ उम्किन मिल्नको लागि विचार गर्ने है। उम्किन मिल्नलाई विचार गर्ने, उम्किसके पछाडि अनि उम्किसके पछाडि त्यस पछाडि अब के गर्छु भन्ने बल्ल कुरा गर्ने। ए भाइ है, त्यो विचार गर्ने यो क्लब हाउसमा त धेरै सुन्नु पर्दैन।
अब खै कसरी उम्किनु? अब अझै जाकेको जाकै छु म त, के उम्किनु र अहिले? खै 50% लसमा छु अझै।
तिम्रो त एउटा स्क्रिप्ट त लगभग त्यो छेउमा पुग्यो नि त। त्यसमा त तिमी उम्क्यौ न एक नम्बरमा, पहिला उम्क्यौ त, पहिला उम्क्यौ क्या, उम्क्यौ पैसा निकाल अनि गफ गरौँला।
कहाँ पुग्नु, कहाँ? अब कहाँ पुग्नु दाजु, पुगेको छैन। म अहिले ट्रेडिङ गरेर अलिअलि छापिरहेको छु दाजु।
भनेपछि हाम्रो सन्जु दाई र हाम्रो विचार सर चाहिँ के हो, त्यो सँगसँगै आउनुभयो? ए ल त चाहिँ क्वेसन गर, म चाहिँ एन्सर दिन्छु भन्ने स्टाइलले आउनुभयो नि त, के हो?
नाइ, यो भाइ हो, मेरो भाइ हो।
यो यार यो 3 वर्षदेखि यो क्लब हाउसमा आउने अनि अझै पनि म घाटामा छु भने चाहिँ मैले के भन्ने यार,
बुलमा नि कमाउँदैनन्, बियरमा नि कमाउँदैनन् तिनीहरूले।
त्यसो हो भने त सबै मान्छे त मार्केटमा आउँदैन।
सबै किनेर राख्या भयो, हेर राख्या भयो अहिले। म त यार बिएस सर होइन, त्यो 2000मा किन्दाखेरि यस्तो महँगो लाग्थ्यो स्टक, कति सस्तो लाग्यो हो अहिले, कति सस्तो लाग्यो स्टक।
तपाईँहरूले पनि कसैले कमाउनु सबै थाहा छ मलाई, यतिखेर हराउनु गर्नु। होइन, मान्छेलाई 3 वर्षदेखिको प्यानिक अनेक के अरे ऊ तिर्दाखेरि के अरे बिजनेसमा चाहिँ तपाईँको काम गर्दा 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 पनि त्यसको चाहिँ हरेक वर्ष चाहिँ तिर्नु पऱ्यो नि त, बैङ्कले त छोड्दैन। ती सबै गर्दा मान्छे कति प्यानिक हुन्छ, त्यो त सबै मान्छे आउँछन् यहाँनिर। यतिखेर आयो भन्दैमा त्यति साह्रै आत्तिनु पर्ने त म के पनि देख्दिनँ, के पनि देख्दिनँ। यहाँ थुप्रै मान्छे आउँछन् र यस बिचमा मैले चाहिँ के एउटा उदाहरण दिन्छु भन्दाखेरि यतिखेर आफू उम्किन सक्ने ठाउँ छ भने सर्लक्क उम्केर फेरि नयाँ विचार गर्नु, फेरि नयाँ विचार गर्नु है, नयाँ विचार, पैसा उम्काउनु पहिला।
ए यार ल सन्जु दाइ छोडिदिनु कि यार, लेक्चर नदिनु कि अरूलाई, तपाईँ के गर्नु गर्नुहोस् न यार। खालि चाहिँ नि जसले पैसा 1 रुपियाँ कमाएछ नि उसैले बढी लेक्चर यार, त तालिदिनु हुन्छ।
ले ले ले, सज्जन सर नदिनु न, यस्तो नदिनु। सन्जु दाइले यस्तो कमाउनु भएको छ, अस्ति एक दिनमै 12 लाख कमाउनु भयो दाइले।
तल बस्नेहरू फेरि खतरनाक, तल बस्नेहरू फेरि खतरनाक खतरनाक ट्रेडरहरू इन्भेस्टरहरू छ।
केटा हो, केटा हो, केटा हो। आज चाहिँ मैले कमाएँ।
मेरो एक दुईजना साथी आउँछ, मलाई चिन्ने दुईजना साथी आउँछ मेरो।
आज चाहिँ मेरो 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 सब आज चाहिँ लगभग लगभग मेरो सबै स्क्रिप्टमा चाहिँ 10% र कुनैमा 5% हान्यो होइन। आज कमाएँ, यो कमाउने बित्तिकै हत्ता न पत्ता मुख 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 भन्छ नि क्या, उन्मुक्त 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 भन्छ नि त्यो।
अनि अस्ति सुनमा हाल्ने भन्दै हुनुहुन्थ्यो त बुढा फेरि।
यो बुढाले के अरे, म त बिचमा आएको थिइनँ होइन, त्यो 2200बाट बढ्दाखेरि पोर्टफोलियो सोर्टफोलियो खाली गरेन, यो बुढा पनि खाली गर्ने खाले नि
त जब किन
होइन, यता खाली गर्दै तपाईँहरू नबेच्नुहोस् है चाहिँ भन्नुभएको थियो है दाइले।
बिचमा गरी गरेन, मलाई थाहा छैन है।
ए तिमीहरूको त उल्टो मान्छे हुँ म, उल्टो। तिमीहरूले बढ्यो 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 भनेपछि चाहिँ यो यी डाकाहरू बढ्यो बढ्यो भन्नु थाले, यी डाम्नाहरू भन्ने खालको मान्छे।
अँ,
अनि घट्यो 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 भनेपछि ओहो अब त किन्ने बेला भएछ भन्ने खालको मान्छे म।
उम्, पैसा बनाउन थाल्नु भयो दाइले यार, ल अब बुझ्नु थाल्नुभयो सेन्टिमेन्ट।
ए नि
अँ।
अनि तिमीहरूका कुरा बुझ्दिनँ र मैले। धन्न क्लब हाउस जन्मेछ जिन्दगीमा यार, फाइदै भइरहेछ। क्लब हाउस नभइदिए भए त मलाई कम घाटा लाग्थ्यो।
यहाँ दुई दिन यो सर 2 दिन घट्नुपर्छ, 2 दिन घट्नुपर्छ।
होइन अस्ति
के अरे त्यो एउटा छ नि, के अरे एउटा पात्र छ नि एउटा,
प्रफिट भाइ।
होइन त्यो एउटा के अरे हाम्रो सन्जु बाबाले यस्तो पुरा एउटा दर्दनाक कहानी भन्ने क्या, डियर कल्याण सुरु गर्छ, डियर कल्याण दुई दिन घट्नुपर्छ यो बुढा।
ए त्यो के अरे डियर कल्याण।
गर्छु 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 त गर्छु त। अहिले बेचा छैन, गर्दिनँ अहिले, अहिले गर्दिनँ, नआत्ताउ न। मरै बेच्दिनँ अहिले म। ट्रेडिङ स्क्रिप्ट त पनि थन्काएर राखेको छु, बत्तिसै कुरिरहेको छु। यो मार्केटको सिम्टम्स हेर्दा त साढे 3100।
अस्ति 145 पोइन्ट घटाएको दिनमा सर्ल्याक सुर्लुक भइसक्यो मान्छेहरू, सर्ल्याक सुर्लुक।
त्यस्ता त कति
होइन दाइले अस्ति चाहिँ कुरा गर्नुभएको थियो, मैले चाहिँ अलिकति सुनमा हालेँ भन्दै हुनुहुन्थ्यो, त्यही भएर सुनबाट लोन लिएर सेयरमा हाल्छु भन्दै हुनुहुन्थ्यो, हाल्नुभयो होला।
ए राति राति रात के अरे राति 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 के को मिटिङ, राति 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 के को मिटिङ गर्यो अरे होइन, कहाँ के गर्यो अरे, सर्ल्याक सुर्लु के मान्छेहरू।
अनि मान्छेलाई के भन्नु त? त्यो एउटा एउटा जाबो सांसदले बोल्यो, त्यो सांसद पनि फेरि दिमाग ठिक भएको सांसद पनि होइन क्या। अब त्यो यहाँ भन्न मिल्दैन, यहाँ जे पनि जे पायो त्यो भन्न मिल्दैन। अब भन्नुपर्दाखेरि दिमाग ठिक भएको सांसद भन्नु पर्यो। त्यो दिमाग ठिक भएको एकदम भयङ्कर नेपाल अधिराज्य भनेको चाहिँ उस्तै पऱ्यो भने अमेरिकाभन्दा पनि ठुलो बनाइदिने खालको सांसद, नेपाललाई चाहिँ उस्तै पऱ्यो भने यो चाइना इन्डियालाई पनि हेपेर अनि त्योभन्दा पनि ठुलो खालको बनाइदिने खालको सांसदले बोलेको हिसाबले त त्यसरी बोल्दा त सेयर बेच्नु परेन। त्यस्तो खालको सांसदले बोलेपछि सेयर बेच्नु परेन। कस्तो कुरा गरे यार, मलाई जिस्काइरहेको छौ तिमीहरू। त्यस्तो मान्छेले बोले बेला त सेयर बेच्ने अनि त्यस पछाडि किन्ने भने त एकदम नेपालको चाहिँ कामै नलाग्ने प्रधानमन्त्री मन्त्री के के हुन्छन् तिनीहरूले बोलेको बेलामा फाक्लाक्क सेयर फाल्ने हो नि त। त्यही होइन सिकाएको सेयर के क्लब हाउसको मान्छेले, मैले त त्यही सिकाएको छु। के भन्छ हौ केटा हो?
दाइलाई कहाँ सिकाउन सकिन्छ अनि क्लब हाउसको मान्छेले सिकाउँछ नि दाइ, दाइले क्लब हाउसलाई सिकाउने हो।
त्यो मलाई चाहिँ एकचोटि अब यो टिएमएस बिगारेर एकचोटि यो 5 बजीतिर ट्रेडिङ गर्नु पऱ्यो कि, अनि बल्ल अझै बुला जस्तो फिलिङ आउँछ कि।
ए र अझै बोलाएको छैन।
होइन, अझै फिलिङ के, अझै भाइब्स के, त्यो 5 बजीतिर हुन्छ नि त्यो किन्न पाए।
सन्जु दाइ, तपाईँले भन्दा उहाँले चाहिँ डेढ गुणा बढी कमाइसक्नु भएको छ है, उहाँले ट्रेड नगरे पनि धेरै।
अनि बुल चाहिँ कति दिनको चाहियो सज्जनलाई? कति दिनको बुल चाहियो अथवा कति दिनको बियर चाहियो?
दिन हुनु 84 84सम्म चाहियो यहाँ ठुलै बुल, एभ्री डे बुल।
नेप्से 10,000।
84 त यो स्योर हो, 84 त स्योर हो। यसपालि मार्केट बेरिस हुने सम्भावना एकदम कम छ, किनभने यो बुलको सिम्टम्स बेरिस स्टकबाट सुरु भएको छैन होइन, बेरिस स्टक चाहिँबाट सुरु चाहिँ भएको छैन, बुलिस स्टक पनि चलेका छन्, एकदम धेरै बेरिस्ट भएको भएर अब यसलाई चाहिँ म बुल माने पनि नमाने केही फरक पर्दैन, केही फरक पर्दैन। बुझ्नेले बुझिहाल्छन्, नबुझ्नेहरूले
बुल हो कि बर हो? यो बर हो रे बर।
3200 नकटेसम्म त कहाँको बुल हुनु, 3200 कट्नु पर्यो।
अब कहाँ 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 पुगेर एउटा करेक्सन त राम्रै आउला नि त होइन, आउला 3500मा आउला, चार कहाँ पुगेर आउला थाहा छैन होइन। त्यतिखेर यो कहाँ बुलुने हो मैले भने यो त्यतिखेर चाहिँ च्याट्ट प्लेसमा गएर च्याप्प उठाउने हो ब्याङ्क भनेको।
म सञ्जय मैले एउटा डाइरेक्ट घोषणा आज के गरिदिन्छु भने
तिमीहरू त बुल त प्रकाश दाई, प्रकाश दाई,
के दाइ, गर्नुहोस् त।
पख्नु पख्नु सञ्जयजी, सञ्जय सञ्जयजी सञ्जय पख्नु न सञ्जयजी, पख्नु पख्नु न सञ्जयजी, सञ्जयजी पख्नु न पख्नु।
पख्नु न, पख्नु, यहाँ म बोल्दैछु एकछिन। अब तपाईँ फेरि बिचमा म बोलिरहेको छु, तपाईँ एकछिन सुन्नुहोस् न चुप लाएर। म
म घोषणा यहाँ राष्ट्रिय घोषणा हुँदैछ। मानिलिउँ यो Everest Standard Chartered Bank dividend declare गर्ने बेला गरेर बुक हुने बेलासम्म नि बढेन भने मैले जिन्दगीमा ब्याङ्किङ स्क्रिप्ट किन्दिनँ ल, कुनै पनि ब्याङ्किङ किन्दिनँ डाइरेक्ट।
अँ। ले ले।
त्यो बेलासम्म नि पुगेन भने, यो बढेन भने म जिन्दगीमा मैले
दाइ, म भन्छु नि तपाईँलाई, किन्ने बेलामा म भन्छु नि।
यो
अनि चार्टर्ड ब्याङ्क बढेर
ब्याङ्किङ स्क्रिप्ट किन्दिनँ।
यी बुढाको पछाडि लागेर,
500 त 700 पुगिसक्यो, अझै कति बढ्न पर्यो? 50% त आउनु लागिसक्यो त।
अब 50%ले पुग्छ यहाँ मान्छेले।
यी बुढाको पछाडि लागेर यार त्यो के अरे जी।
ए रियासाजी कति पर्सेन्ट खाए, कति पर्सेन्ट खाए, कति
लोभले लाभ, लाभले विलाप हुन्छ है।
अब कहाँ एनएफएसको तुलना गरेर हुन्छ त ब्याङ्कलाई?
यो बुढाले भनेर त्यो जी के अरे एससिबी र इबिएल किने फर्स्ट यार म झन्न कुमारी टुमारी किने, प्रभु टर्बु किने।
कति पर्सेन्ट खाए? मैले त्यो बेला त्यसको बुक डिभिडेन्ड डिक्लेयर गर्छ 20 20 20।
अनि एउटा क्वेसन प्रकाश सरलाई छ है मेरो। आज हजुरले च्याटमा एउटा फेकेहरू तिमीहरूले मैले भने नपत्या होइन, आज एउटा सर्किट लाग्छ, एउटा हाइड्रोले सर्किट लाग्छ भन्ने भन्नुहुन्छ, कुन चाहिँ हाइड्रो भनिदिनु त ल।
अँ।
लागेको छ त सर्किट, लागेकै छ त,
कुन चाहिँ हाइड्रोमा, कुन चाहिँ हाइड्रोको कुरा हेर्नुभयो?
होइन, लाग्नु त लागेको छ दाइले भनेको चाहिँ लागेन है।
लागेकै छ त,
अब जुन पनि भन्न चाहिँ पाइँदैन, दाइसँग भएकै हो।
लागेकै छ। फेरि बिएससी बिएससी फेरि
कुन चाहिँ हाइड्रोको कुरा अरे त्यो भनिदिनु न। हजुरको भनाइ अनुसार त
ए प्रकाश दाई, एउटा
लागेकै छ त।
साहस भन्न खोज्नुभएको थियो जस्तो लाग्यो मलाई।
छोटो कुरा बोलिदिउँ।
मैले पनि साहसमा सर्किट लाग्छ कि भनेर हेरे हेरै थिएँ, साहसले फेरि साहस छोडेछ।
ए प्रकाश दाई, पख्नु पख्नु, रियासिस पख्नु। प्रकाश दाईलाई म एउटा रियालिटी कफ गरिदिउँ, पक्कै पनि मान्नुहुन्न प्रकाश दाईले।
ल ल भन्नुहोस्, फड्काउने डाइरेक्ट हान्नुहोस्।
मान्नुहुन्छ भने दाई तपाईँले नढाँटिकन भनिदिन्छु मैले होइन।
हजुर भन्नुहोस्।
ल हाने दाई, आज दाईलाई दिएँ है त मैले दनक उल्टो। यसमा चाहिँ अन्यथा नमान्नु होला है दाई, अन्यथा नमान्नु होला। दाईलाई धेरैचोटि भेटेर पनि मैले धेरैचोटि गफ गरेर पनि गरेको छु।
अङ्ग्रेजीमा चाहिँ भेट्न सक्नुहुन्छ, यति चाहिँ ख्याल गर्नुहोस्।
ओके ओके ओके, म खान्छु, म खान्छु।
नेपालीमा त भन्दिनँ, गाली गर्दैन।
दाईको अङ्ग्रेजी खानु म तयार, म खानु तयार।
तर दाइ यसो हो क्या दाइ, यो मार्केटमा बुल हुनको लागि यो ट्रेडिङ स्क्रिप्टहरू चाहिँ अहिलेदेखि होइन क्या, जमानादेखि। जमानामा तपाईँको कुनै बेला ब्याङ्क ट्रेडिङ स्क्रिप्ट थियो, कुनै बेलामा चाहिँ इन्सुरेन्स ट्रेडिङ स्क्रिप्ट थियो होइन। ट्रेडिङ स्क्रिप्ट बढेर अनि त्यहाँ चाहिँ सस्टेनेबल भइसकेपछि बल्ल फन्डामेन्टल स्क्रिप्ट बढ्यो भने चाहिँ बुल हुन्छ दाइ है। यसपालि सिम्टम्स त 84को हिसाबले देखाइरहेछ, किन अब एमाले पनि त्यसै गरी लागेको छ, सबै लागेको छ। यसपालि हुनसक्छ दाइ इन्डियाको मार्केट जस्तो हो है। नभयो भने त अहिले त बढेर त कहिले 45 46 कति 50 अरबको हाराहारी त बढाइदियो कसले भन्दा नन ट्रेडिङ स्क्रिप्टले बढाइदिएका छन्। यसलाई त हामीले कसरी बुल मान्ने क्या दाइ? यो त बुलै होइन नि कुनै हिसाबले पनि। बुल हुनको लागि त एकछिन एकछिन क्या दाइ, एकछिन दाइ, एकछिन कुर्नुहोस् न, कुर्नै नसक्ने तपाईँको बानी छ।
मैले बुल भने 3200 त हाम्रो समको सम हो भनेकै छु त।
तपाईँ इङ्ग्लिसमा दिनु होला एकछिनपछि, मैले दिनु तपाईँ, म चुप्प लाएर सुनिरहन्छु। अनि यतिखेर त्यो ट्रेडिङ स्क्रिप्टहरू जति बढेर चाहिँ मार्केटलाई 2900 पुऱ्याइदिएका छन्, यतिखेर फन्डामेन्टल स्क्रिप्ट बल्ल बढ्न सुरु गरेर खोज्दैछन्। यतिखेर फन्डामेन्टल स्क्रिप्ट बढ्यो भने चाहिँ बल्ल बुल मानिन्छ दाइ है।
हेलो सन्जु दाई नमस्ते।
बढेन भने चाहिँ त्यो के अरे कसले चाहिँ यो जिडिपी भन्दा बढी रे, योभन्दा ऊ रे, योभन्दा त्यो त म त मरे पनि पत्याउँदिनँ।
ल म मिनमोहन क्याम्पसमा अङ्ग्रेजी सुन्ने, मिनमोहन क्याम्पसमा अङ्ग्रेजी सुन्ने, ल सञ्जयजी, मिनमोहन क्याम्पसमा अङ्ग्रेजी सुन्ने मैले डाइरेक्ट भनिदिन्छु मैले डाइरेक्ट।
ओ सन्जु दाई नमस्ते भनेको, सन्जु दाई नमस्ते। मेरो आवाजै आएन कि। सन्जु दाई नमस्ते।
मैले शङ्करदेवको सुनेको छु, मिनमोहन क्याम्पसमा सुन्ने, डाइरेक्ट अङ्ग्रेजी सुन्ने। ल भन्नुहोस्, Describe it in English.
ओ सन्जु दाई नमस्ते। एउटा दाई भन्ने लायकको मान्छे सन्जु दाई थियो, नमस्ते भनेको बोल्दै बोल्दैन, यसलाई ब्लकै गरौँ क्या म। सन्जु दाई नमस्ते।
होइन होइन, म बोल्दैछु, प्रकाश दाई बोलिराख्नु भएको थियो, मैले सुनिनँ।
ए सन्जु दाई नमस्ते।
ए समीरजी भन्नुहोस् न, भन्नुहोस्।
तपाईँ नमस्तेको उत्तरै दिनुहुन्न, मैले के भन्नु अब?
के उत्तर दिनु पर्यो ल भन्नुहोस्।
नमस्तेको उत्तर के हुन्छ दाई?
नमस्ते भने नम हस्ते हो होइन। तपाईँले चाहिँ मैले चाहिँ आदर गरेर बोलेको हो त्यो शब्द भने, आदर गरेर नम हस्ते, मैले दुईटा हात जोडेर हजुरलाई चाहिँ नमन गरेँ, नमस्तेको अर्थ।
ए ठिक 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 दाई, अब मैले बुझेँ।
अनि तपाईँलाई नमस्कार नमस्कार भन्नुको अर्थ चाहिँ, नमस्कार भन्नुको अर्थ चाहिँ तपाईँको नमनलाई चाहिँ तपाईँले नमन गरेर दुई हात जोडेर चाहिँ नम हस्ते गर्नुभएकोलाई चाहिँ मैले स्वीकार गरेँ भने चाहिँ नमस्कार हुन्छ।
मैले तपाईँले भनेको स्टक मैले उम्, ए नमस्कार दाई ल।
यति भने।
अहिले फेरि म
तपाईँले ग्रुपमा यहाँ सुन्नुहोस्, तपाईँहरूलाई अब ग्रुपको कुरो गर्दाखेरि तपाईँ चिन्नुहुन्न हाम्रो ग्रुप भन्नुभयो तपाईँले, भने मतलब के भन्दाखेरि तपाईँहरू आफ्नो स्वार्थ पुरा गर्नलाई 10 8 जना 20 25 जना मिलेर दुनियाँ चाहिँ बसेर गोप्य रूपले चाहिँ कारोबार गर्ने।
हजुर।
अनि यहाँ अघि एकजना सरले नि भन्नुभयो यो क्लब हाउसको कुलत के के भन्नु, यहाँ चाहिँ गरिबहरू जम्मा हुने ठाउँ हो क्या गुरु हो। तपाईँहरू के बुझ्नुहोस् भने गरिब भनेर गरिब धन गरिब भनेको होइन, हामी त त्यस्तो पहुँचवाला नभएका व्यक्तिहरू तपाईँहरूले भन्ने बजार बुझेका खेलाडी।
होइन होइन, यहाँ सुन्नुहोस्, तपाईँलाई मैले रोकेँ होइन होइन होइन, तपाईँलाई मैले यसो रोकेँ।
सुन्नुहोस् यहाँ तपाईँ अब नबोल्नुहोस् है, तपाईँ नबोल्नुहोस् है, एकछिन नबोल्नुहोस्, तपाईँ नबोल्नुहोस् एकछिन, तपाईँ मात्रै बोल्ने होइन। अब फेरि म पऱ्यो भने राम्रो हुँदैन। तपाईँहरू ग्रुपको धाक दिने यता गर्ने, अनि हामीले यहाँ क्लब हाउसमा बसेर 10 8 जना मान्छे जम्मा भएर यसो गफसफ गऱ्यो भने तपाईँलाई टाउको दुख्ने। यो प्रवृत्तिलाई आजैदेखि त्याग्नुहोस्। तपाईँहरूलाई मेरो सल्लाह सुझाव छ, आइन्दादेखि यो क्लब हाउसका विरुद्धमा कुनै दायाँ बायाँ हामी बोलेको कुरामा तपाईँहरूलाई झक्क नआउनुहोस्, बरु नआउनुहोस्।
होइन होइन सर, तपाईँको त्यो होइन, यहाँ सुन्नुहोस्, तपाईँको त्यो मिसअन्डरस्ट्यान्डिङ भयो कि त्यही भनेर छोडेन।
तर यो त्यो भनेर आरोप लगाउने, मिथ्या कुराहरू गर्ने, भ्रम फैलाउने काम गर्नु भने राम्रो हुन्छ। तपाईँहरू चाहिँ जुम मिटिङ गर्ने, अनि तपाईँहरू चाहिँ टेलिग्राममा चाहिँ गोप्य गोप्य छलफल गर्ने, त्यहाँबाट चाहिँ कुनै उपाय नलागेपछि यहाँ आएर चाहिँ त्यहाँको धम्की तास तास हारेर के अरे जुवाडेले जस्तो आएर घर आएर भाँडामा जस्तो गरेर क्लब हाउसमा आएर गाली गर्ने, यो काम आजदेखि बन्द गर्नुहोस्।
कसलाई गाली गरेको सर?
जोसुकै होस्, त्यो जोसुकै होस्, त्यो बन्द गर्नुहोस्।
होइन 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 होइन, तपाईँको त्यो सोचाइ गलत हो। मैले भोगेको कुरा मैले तपाईँलाई भने हो र तपाईँले अर्को कुरा किन होइन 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 होइन, तपाईँले जसलाई भन्यो कि यहाँ मेरो कुरा सुन्नुहोस् न।
तपाईँलाई मात्रै भने यो कुरो, तपाईँ लगाए सबैलाई भने गौरी गोपाल कार्कीजी तपाईँलाई मात्रै भने होइन मैले। तपाईँ बरु मैले भनिसकेँ, तपाईँको भोगाई तपाईँले भन्नुभयो, मैले अहिलेदेखि पोइन्ट आउट गरिराखेको कुरो मैले भने, त्यो तपाईँ मात्रै भन्न खोजेँ होइन, त्यस्तो प्रवृत्ति लिएर आउने सरहरूलाई पनि भने, सबैलाई भने मैले। अबदेखि क्लब हाउसमा तपाईँहरूलाई चित्त बुझ्दैन भनेदेखि आउँदै नआए नि हुन्छ, होइन आउनुहुन्छ भनेदेखि यहाँ आएर सल्लाह दिने, उपदेश दिने, तपाईँहरू आफू चाहिँ ग्रुप बनाएर कारोबार गर्ने, त्यहाँ हाम्रो पहुँच छ त? छैन नि त। अनि यहीँ छ पहुँच हाम्रो, यहीँ आउँछौँ हामी, कहाँ जाने हामी? अनि यहाँ कराइस भनेर लाखार भन्ने यस्तो प्रवृत्ति नदेखाउनुहोस् हो भन्न खोजेको।
अनि सुन्नु न दाइ, दाइ सुन्नु न। अनि हामी उपदेश हामी उपदेश दियौँ भने त हामीलाई फाल्दिनुहुन्छ।
परिवर्तन सर, यसरी नथर्काउनु न, सातो जान्छ क्या हाम्रो केटाकेटीहरूको सातो जान्छ, बिस्तारै थर्काउ सम्झाउनु के बरु।
होइन, यो बोल कसैको बोल्ने शैली के हुन्छ, मेरो त्यो चाहिँ शैलीगत कुरो हो, यसमा चाहिँ मेरो
बोल्न दिउँ, बोल्न दिउँ न हो पालै पालो।
होइन, बोल्न दिनु न।
यसको मतलब
मैले चाहिँ
बोल्ने शैली त्यस्तै हो सरको।
अघि यो कसैको एनालाइसिसलाई आधार नमान्नुहोस्, आफ्नो हिसाबले अध्ययन गरेर अगाडि बढ्नुहोस् भन्ने कुरामा उहाँले चाहिँ आफ्नो यो अनुभव सुनाउँदै हुनुहुन्थ्यो। उहाँलाई फेरि नेगेटिभली हेरासमेन्ट गर्ने चाहिँ ऊ चाहिँ त्यति राम्रो होइन है। त्यो उहाँले पनि आफ्नो अनुभव भन्दै हुनुहुन्छ, सबैको विचारलाई इक्वेल सम्मान गरौँ।
होइन। उहाँलाई मैले उहाँले बोलेको कुरोलाई उहाँले राखेको भनाइलाई भने होइन कि उहाँहरूले चाहिँ के भन्नुभयो भने आफू आफू क्लब क्लब त दौडिँदै हिँड्नु हुँदो रहेछ नि त, ग्रुप आफ्नो चासो परेको चाहिँ त्यो ग्रुपको नाम त भन्नु भएन, तपाईँले चिन्नुहुन्न भन्नुभयो। मतलब के भने उहाँले बोलेको कुरामा मेरो कुनै गुनासो होइन कि ग्रुप बनाएर त जो पनि बोल्दा रहेछ नि त, छुस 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 आफ्नो पहुँच पुगेको कुराहरू। अनि हाम्रो यहाँ क्लब हाउसमा, हाम्रो क्लब हाउसमा हामीले बोलेको कुरोमा चाहिँ क्लब हाउसले यस्तो गरे उस्तो गरे यो ऊ, तपाईँहरू पनि बोल्नु पर्यो नि, ठ्याप्पै टिप्नुपर्छ त्यस्तो बेला त।
धेरै राम्रो कुरा।
परिवर्तन सर, म नयाँ लगानी गर्दा होइन, अब मार्केट 2200मा छिरेको के होल्ड गर्ने होला कि के गर्ने होला तपाईँको अनुभवले?
होइन होइन, अब यसरी यो फेरि अर्कै कुरो आयो।
तपाईँ भए के गर्नुहुन्छ त?
अब 2200मा छिरेको मान्छे त गजब टाइममा छिरेछ नि, त्यस्तो मौका हामीलाई कहिले भगवान्ले जुलाइँदैन नि।
तपाईँ भए के गर्नुहुन्छ?
अघि मान्छेहरू त 3000 3200 अनि फसे किनेर अहिलेसम्म हक्कानी राखेको नि, तपाईँ त बेलैमा पस्नु भएछ नि, राम्रै होला नि।
2200 मा त फेरि
तपाईँ जति तपाईँ त भाग्यमानी नै हो नि, भाग्यमानी नै हुनुहुँदो रहेछ त।
कति भाग्यमानी हो, कति भाग्यमानी नि त्यो त।
उहाँलाई चाहिँ
हामी त 2200मा आउँदाखेरि एभरेज गरेका थियौँ।
हो, उहाँ त धेरै भाग्यमानी।
बरु यहाँ 3200
कतिपय अब सबैमा त होइन, अब कतिपयमा त हामीले एभरेज गरेर अब अस्ति यो 2200 माथि जाँदै गर्दाखेरि बल्ल हाम्रो साम आयो।
छिरेर मान्छे
सबैमा त होइन कि कतिपयमा चाहिँ त्यस्तो स्थिति थियो। त्यो भएर 2200मै नयाँ लगानी गर्न पाउने भनेको त अब त्यो त स्वर्णिम युगमा।
मेरो चाहिँ फेरि धेरै सिमेन्ट कम्पनी छ। मेरो फेरि सिमेन्ट कम्पनी धेरै छ त्यो त्यसरो अरू चाहिँ सबै हरियो देखिन्छ दिनदिनै सर्किट लागेको। हाम्रो चाहिँ अस्ति एक दिन हरियो घाँस हालेर फेरि सेल आइरहेछ, त्यही भएर क्या।
आउला नि त पालो, आउला नि त, सब हतार गरेर के छ जिन्दगीमा। 2200मा पसेको मान्छे के तपाईँ 10 वर्षपछि त देख्यौ यसरी जानेको थिएँ मैले, तपाईँले गफ दिनु चाहिँ मान्छे बेहोस हुन्छ तपाईँ कुरो सुनेर, क्या जान्ने रहेछ भन्न थाल्छ नि तपाईँलाई। अहिले किन चिन्ता लिनुहुन्छ?
10
अहिलेको अवस्था
यहाँ मान्छे
वर्षसम्म पाल्ने हो।
नै
तपाईँलाई अरू मान्छे 3200 किनेर
डिसिजन गर्न गाह्रो छ।
होइन, यो हाम्रो यो महिला लगानीकर्ताले के लेख्नु भएको छ यहाँ?
3200 किने मान्छे 2500, 2500बाट 2700।
नबढेर म फ्रस्ट्रेट भएँ हु भनेर हाम्रो ए रियासिस।
त्यहाँ माथि त्यति मात्र नपढ्नु न, माथि च्याट अझै पढ्नु न।
ए भएन, ए हजुर यस्तो अरू भएको भए अर्कै कुरा हुन्थ्यो। रियासिस जस्तो मान्छेले
कुनै स्क्रिप्टको कुरा हो, स्क्रिप्टको कुरा हो।
चाहिँ नि भैया दिजु चाहिँ नि आज म्यानुफ्याक्चर चाहिँ नि बढेन भनेर चाहिँ तनावमा हुनुहुन्छ जस्तो सरहरू, तर केही छैन त्यो बढ्छ।
हात्तीको पालो आउँछ, पालो आउँछ के पालो आउँछ।
मान्छेहरूले अब घर बनाउन थाले बढिहाल्छ नि।
चौतारीमा गएर बिस्तारै गरिरहेछ, पसिना उभाउनु पाएको छैन, कति आत्तिएको, भोलि पसिना उभाइसकेपछि टलक्क माथि गइहाल्छ नि।
तर बढ्छ बजार भनेको चाहिँ नि सरहरू बढ्ने नै हेर्नुहोस्।
यो क्लब हाउसलाई चाहिँ कङ्गालजी सबले चाहिँ तारो बनाएको छन्, किन थाहा छ तपाईँलाई?
यस्तो छ, यो तारो बनाउनु पर्दैन। जबकि हामी चाहिँ कुनै चौतारोमा कफी सपमा चाहिँ नि बसेर गफ गर्थ्यौँ भने अहिले चाहिँ आनन्द हेर्नुहोस्।
बडो आनन्द छ।
होइन, यो
घरमै बसेर।
अघि ए
क्लब हाउसको विरुद्धमा, तपाईँको क्लब हाउसको विरुद्धमा चाहिँ मान्छेहरू चाहिँ जुम मिटिङ गर्ने, अनि त्यसपछि टेलिग्राममा चाहिँ गफ गर्ने, यस्तो गर्न थालेका छन्। हेर्नुहोस्, यो
हो, त्यो गर्न थालेका छन्।
यस्तो हुँदैन।
क्लब हाउसलाई कसरी तलाउने भनेर।
यो चोटिको बुलमा चाहिँ नि जसले जे भनोस् बेच्ने टाइममा चाहिँ सबैलाई भनिन्छ सरहरू, अरू कुरा केही थाहा छैन।
त्यही हो,
बेच्ने टाइममा चाहिँ नि एक्जिट हुन सबैलाई आह्वान गरिन्छ। हेर्नु,
गरिन्छ।
कसले
अनि
भलै चाहिँ नि बुल नआओस् केही छैन,
कङ्गाल सर,
देशभक्ति र
तर
कङ्गाल सर,
कङ्गालजीले आह्वान गर्ने भने हो।
देशभक्ति देशभक्ति।
तपाईँलाई चाहिँ लखेट्छन् त्यो बेलामा, लखेट्छन् है बेच्ने बेलामा।
कङ्गालजीले आह्वान
बेच्ने टाइममा चाहिँ नि
कङ्गाल सर।
गरेको, कङ्गालजीले आह्वान गर्ने, जनताहरूले बेच्ने, त्यसको भोलिपल्ट सर्किट लाग्यो भने हजुरलाई
सबैलाई आह्वान गरिन्छ।
होइन, त्यो यस्तो छ, भोलिपल्ट होइन, 2 महिना नै सर्किट लागोस्, कुनै आपत्ति छैन। उहाँहरूलाई कन्भिन्स गर्ने काम चाहिँ हाम्रो हुन्छ। तर एकचोटि फेरि मार्केट बियरिस हुन्छ भन्ने उहाँहरूलाई बुझाउनु पर्छ। हेर्नु, होइन भने यो नाम चाहिँ सबैले राख्नुपर्ने हुन्छ। फेरि यो नाम चाहिँ नि सबैले चाहिँ राख्नुपर्ने।
यो नाम तपाईँले अघिल्लो बुलमा निस्किन नसकेर राख्नु भएको हो कि अरू केही छ सर यसको पछाडि राज?
कहिले भन्ने रे? अब हामीले चाहिँ बियर बुल सक्यो भनेर चाहिँ कङ्गालजी त्यो नि म टिपेर राख्नु पर्ने, फेरि बिर्स्यो भने आफै।
यो चाहिँ यस्तो छ दाजु, मेरो केसमा चाहिँ नि मैले भने म चाहिँ 4500 माथिबाट बेच्न स्टार्ट गर्छु। हेर्नुहोस् दाजु।
अनि तपाईँले कहिले भन्नुहुन्छ त्यो बुल सक्यो चाहिँ भने के बेच्नु तपाईँले बेचिहाल्नुहुन्छ 4500?
है। हेर्नुहोस्, म चाहिँ नि बेच्न स्टार्ट गर्छु। हेर्नुहोस्, त्यस पछाडि चाहिँ नि 3 वर्षलाई चाहिँ नि बजारबाट गुमनाम हुने।
ठिक छ।
हेर्नुहोस्
36 महिना।
होइन, ट्रेड गर्ने हो कि त्यसपछि इन्भेस्टिङ गर्ने होइन भने त्यो बेलामा बेला बेलामा ट्रेड गर्ने हो।
हो। बेला बेलामा ट्रेड त त्यो छँदैछ। जस्तो अहिले जस्तो बुलिसको टाइममा धेरै साथीहरूले चाहिँ नि पोर्टफोलियो चाहिँ नि रित्याएर ट्रेड गर्नुभएको छ, त्यो गलत हो कि सर?
यो सबैको स्ट्राटेजी यसरी भन्दै जाँदाखेरि नेप्सेमा तरङ्ग चाहिँ अर्कै तालले देला जस्तो लाग्यो हौ मलाई।
यस्तो छ यहाँ चाहिँ नि यसरी नभन्यौँ भने यस्तो छ अमृतजी, अहिले हामी जति पनि विज्ञ भएको छौँ यसरी चाहिँ नि 3200मा कसैले भनिदिएन, त्यस कारण चाहिँ नि हामी यति एक्सपर्ट भइसक्यौँ।
हामी एक्सपर्ट हुन बाध्य भइयो, कसैले नसिकाइदिए।
अनि हामी क्लब बाध्य भइयो कि।
तर त्यति बेला चाहिँ अहिलेको बुल फरक छ भन्दै आउँछन् है कोही टोली फेरि।
होइन, तर परिवर्तन सरहरूलाई त थाहा थियो होला नि परिवर्तन सर।
मार्केट 4500 पुग्छ भनेर, 4500 प्लस हुन्छ भनेर प्रिडिक्सन गरिहाल्नु भयो त।
एकछिन है। होइन होइन, एकछिन
हेर्नुहोस्, मेरो केसको लागि,
त्यति त त्यति त
एकछिन सर, हाम्रो
मेरो केसमा चाहिँ त्यो लागु
पुग्छ,
परिवर्तन सरलाई
त्यसले
त्यति त पुगिहाल्छ नि।
सोध्नु पर्यो एउटा कुरा।
अनि त्यति बेला चाहिँ एउटा टोली आउँछन्।
त्यो त मिनिमम हो है त्यो। त्यो त मिनिमम हो।
एकछिन है कङ्गालजी, त्यति त्यति बेला चाहिँ एउटा टोली आउँछन्, त्यो टोलीले चाहिँ यसपालिको बुल अलिक फरक छ है भन्दै आउँछन् है।
हजुर।
आउँछन् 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 आउँछन्।
अनि 4500 पुगेपछि फेरि
बुलको प्रकृति फरक छ भन्ने आइहाल्छ।
परिवर्तन परिवर्तन सर।
बिएस सर, 4500 पुगेपछि फेरि 7000 पुग्छ भन्दै आउने होला नि त।
भन्दै आउँछन्, यसो भन्दै आउँछन्।
अँ।
ए, अहिले नै 10,000को देखाइसक्यो, मैले देखिसकेँ सर।
मैले के आम्दानी हुन्छ, म के भन्दै आउँछु, म पुरै पुरै बुलको भयो भने आफै हजार पुग्छ भन्छ आफै।
अब त्यो बेला त्यतिखेर
ल हाम्रो
केशव सरले त दिँदैन भन्दै हुनुहुन्थ्यो 3200
चाहिँ
धम्मिका सरलाई ल्याउनु पर्यो आज, यसो यसो क्लब हाउसमा रमाइलो गर्नु पर्ला।
बल्ल।
परिवर्तन सर, परिवर्तन सर, यो पहिलाको यो 3200को बुलभन्दा अगाडिको बुल जुन 1800को बुलमा पनि त्यो टप लागिसके पछाडि त्यो नीतिले नै च्याप्दै गएर त्यो बेरिस काल निस्केको हो सर।
होइन, त्यतिखेर पनि झम्मिका सरले चाहिँ हजुर। हो हो हो।
हो।
हो, नीतिले ठोक्यो बेला के हो नि।
होइन, हो, त्यो होइन, बेला बेला हुँदै थियो अनि त्यही बेला सचेत गरायो। अब विश्वको परिवेश हेर, सबै कुरा हेर डाम्ना भनेर भनेको मात्रै हो, हुने नै थियो त्यो त।
हो धितोपत्र।